उहाँले चाहिँ के भन्नुहुन्छ भने मेरो लागि कसैले पनि आन्दोलन गर्नु पर्दैन, मेरो समर्थकहरू हुनुहुन्छ भने शान्तिपूर्ण आन्दोलन यदि गर्नुहुन्छ भने शान्तिपूर्ण आन्दोलन गर्नुहोस् भनेर उहाँले त्यो आदेश दिनुभएको छ, त्यो भन्नुभएको छ।
डरले कि कति मर्ने कति गरेको छ त्यही भएर
तर यहाँ विरोधीहरू किन आउँछन्? हामीलाई हाम्रो तरिकाले चल्न दिनु पर्यो नि।
आएन भर्खरै आए त बोलेर गयो नि, बोलेर गयो नि।
विरोधी छन्, एउटा आयो अहिले बोलेर गयो, अझै पनि यो मासमा कोही विरोधी हुनुहुन्छ भने आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। यदि कोही अझै पनि रवि लामिछानेको विरुद्धमा उत्रिनुहुन्छ भने मासमा अगाडि आउनुहोस् र बोल्नुहोस्।
यो कुनै साथीहरूले पार्टीको उ लिएर बोल्न पर्दैन।
के छ?
एकजना व्यक्ति यो देशमा जन्मिएको एउटा रहेछ, त्यो व्यक्तिको लागि मात्रै बोलेको भनेर चाहिँ आम जनताले चिन्नुपर्छ।
हो, सही कुरा, सही कुरा।
आम जनताको भनाइ त्यो हो।
यस्ता मान्छेहरू घरमा गएर सुतेर बस्नुहुन्छ के, आउनै पर्दैन यहाँ।
पार्टीको खोल ओढेर आएर बोलेर थर्काएर पछाड ढुङ्गा हानेर यस्ता व्यक्ति यहाँ कतिजना छन् भन्ने कुरो आम जनताले नै चिनिसकेका।
त्यसैमा कसैले कोही राम्रो काम गर्ने मान्छे अगाडि आउने बित्तिकै यस्तै हुन्छ कि। अब पहिला पनि एकजना मारेको हो नि त, एकजना भित्रैबाट मारेको हो नि एकजनालाई पहिला पनि मारेको।
चितवनमा कारखाना शिव पौडेललाई कसरी मार्यो, कतिजना मार्यो?
कति चितवनमा गतिलो मान्छे अगाडि आउनै दिन्नन् कि गतिलो गर्नै दिन्नन्।
भोलि रवि लामिछानेलाई नमार्लान् भनेर हामीले भन्न सकिँदैन।
होइन, सकिँदै सकिँदैन।
सुई लाउँछ, सुई लगाइदिनु, सुई लगाइदिनु।
त्यो त हो। त्यसैमा अलिकति नेता सक्छन्।
यहीँ भित्रबाट मार्न सक्छन्।
त्यसैमा राम्रो मान्छे चुनावमा उठेर जितेर केही गरेको मान्छेले गरेको भए त्यसलाई यस्तो कारबार हुन्थेन। भित्रभित्रबाट लुकाएर छुपाएर बाहिरबाट केस मिलिन्थ्यो कि। तर यो गतिलो मान्छेले अलिकति राम्रो काम गरेको देखेर यस्तो भएको, अरू केही पनि होइन। आएर एउटा बोल्यो हुन्थेन, उनीहरूलाई गराइदिन्थ्यो, बाहिर बाहिरबाट
कुनै नेताले गरेमा यस्तो हुन्छ बाहिरबाट फाँसी आउनु
कुनै ठुल्ठुला नेताका छोराहरू भए,
खेलाएर गरेको
विदेश पुग्थ्यो, विदेश विदेश पुगिसक्थ्यो।
नेताहरू भएको भए यो आज दिन आउँथेन। रवि लामिछाने एउटा देशमा राम्रो काम गर्ने मान्छेलाई आज यस्तो गर्ने कुन नेपाल सरकारले गरेको छ?
हो।
शिव पौडेलको जस्तो दिन चाहिँ नआओस् के, त्यही विषयमा हो।
बाहिर नेपाली चेलीबेटीहरू अरू देशमा बिचल्ली पर्दा नेपाल सरकारले हेऱ्यो, नेपाल प्रहरीले हेऱ्यो, नेताहरूले हेरेको छ।
हामी यहाँ हिजो नेपाल बन्दको कुरा भएको थियो, रविजीले गरेर नेपाल बन्द गर्नु राम्रो होइन, उचित होइन भन्ने कुरो
रवि लामिछानेले उद्धार गरेको छ,
अब
आएपछि नेपाल बन्द पनि फिर्ता लिएको अवस्था हो।
हिजो सबैले त्यति बेलुका त्यतिसम्म आन्दोलन गरे,
बन्द गरेर
बन्द गरेर फाइदा छैन हामीलाई।
बेलुका आएर फेरि लट्ठी हान्ने ढुङ्गा हान्ने फेरि भयो कि बेलुकामा दिनभर त्यति आन्दोलन गरे र शान्तै थियो र बेलुकामा आएर त्यस्तो गऱ्यो कि पुलिसहरूले फेरि गऱ्यो बेलुका मार गऱ्यो।
असुर ग्यास प्रहार गर्यो।
म नि आएको थिएँ बेलुकामा, त्यस्तो गरेको चाहिँ नरमाइलो लाग्यो कि मलाई।
यहाँ त हामी आफै आएको हो नि त, अरूले बोलाएर आएको होइन नि त। अरू अरू पार्टी भयो भने पार्टी
कुनै नेताहरूले जा भनेर पठाएर आएको होइन,
हामी आफै आएको हो नि त, यहाँ कसैले तानेर लिएर आएकै होइन।
त्यो रवि दाईलाई न्याय हुनपर्छ, त्यही अरू केही पनि
अरू बेला भयो भए त्यो ए मासु पार्टी यो पार्टी भन्थ्यो होइन।
निष्पक्ष छानबिन हुन पर्यो। बन्द हिजो फिर्ता भइसक्यो।
बन्दमा फिर्ता भइसक्यो हो सर, हिजो नै कुरा भइसक्यो हो, हिजो नै बन्द फिर्ताको रविजी यो बन्द गरेर रविजीको माग अनुसार उहाँले भन्छ अरे बन्द गरेर राम्रो हुँदैन, यो मेरो लागि चाहिँ बन्द गर्नु उचित छैन, बन्द
बन्द फिर्ता भइसक्यो। अब उहाँले यो बन्द नगर्ने भने
सही कुरा हो।
नगरिदिनुहोस् भनेको कारणले गर्दा बन्दको प्रक्रिया फिर्ता भएको हो। र आज सबै जिल्लाबाट आउने क्रम जारी नै छ र उहाँहरू सबैजना आएपछि यहाँ शान्तिपूर्वक र्याली हुनेछ,
बन्द गरेर बस आउँदैन, बस आउनु बन्द गरेर के फाइदा भयो? बन्द गरेर
मम्मीलाई भेट्न नदिने, बुढीलाई आफ्नो बुढीलाई भेट्न नदिने,
शान्तिपूर्वक हुनेछ। र कोही कसैले
शान्तिपूर्वक र्याली गर्ने हो।
कसैलाई भेट्न
बाहिरबाट
यहाँ नेपालमा
दिएको छैन, कसैलाई।
प्रदर्शनकारी
कानुन कस्तो, आफ्नो जन्म
कस्तो
ढुङ्गा मुढा गर्ने
दिने आमालाई भेट्न नपाउने कस्तो कानुन हो यो, कस्तो पुलिस प्रशासन हो यो?
कानुन हो? आमालाई भेट्न, आमा आएर यहाँ बाहिर आएर रोइरहेछ गरिरहेछ, न आमालाई भेट्न दिएछ
यति रविलाई के हुन्छ भने
हाम्रो आशय चाहिँ ढुङ्गामुढा गर्नु, हातपात गर्नु हाम्रो
न आफ्नो बुढीलाई भेट्न दिएछ, कसैलाई छुन दिएको छैन, केही गर्न दिएको छैन।
हाम्रो के उपाय छ र?
मनसाय चाहिँ होइन, जो रवि समर्थकको मनसाय चाहिँ होइन।
उनीहरू बोलेको थाहा छ, लट्ठी चार्ज उनीहरू गर, हामी के हुन्छ उपाय?
जो रविको विरोधीहरू छन् तिनीहरूले बाहिरबाट ढुङ्गामुढा प्रहार गरे हिजो पनि देखियो, एक दुई व्यक्तिहरू हामीले देखियो, वाच पनि गरिरहेछौँ।
दुईटा ढुङ्गामा हुन्छ, हुन्न नि त।
आज पनि त्यही व्यक्तिहरूलाई हामी निहाल्ने गरेर हाम्रो स्वयंसेवकहरू बाहिरबाट देखिरहन् साथीहरूले, उहाँहरूले हेर्नुहुन्छ त्यस्ता व्यक्ति भयो भने उनीहरूलाई त्यही कारबाही गरिनेछ हामीले आफ्नै तर्फबाट।
प्रहरीबाट पनि दमन भएको भन्ने कुरा आएको छ।
हिजो महिलामाथि पनि थोरै हातपात भयो।
दमन भएको एउटा लेडिजमाथि एउटा प्रहरी जवानले लाठीचार्ज गर्नुभएको छ, यो दमन होइन हो? एउटा लेडिजमाथि नेपाल प्रहरीको जवानले लाठीचार्ज गर्नुभयो
अब यो कतिलाई समातेर लगेको पनि
यहीँ सरकारी हस्पिटल
शान्तिपूर्वक आन्दोलन गर्ने अगाडि बसेका
उनीहरूलाई पनि
अगाडि।
हुन्छ, ढुङ्गामुढा गर्ने पछाडि बसेका हुन्छ, लाठीचार्ज खाने अगाडिको मात्रै बच्छ, पछाडिको मान्छे कहाँ पुग्छ कहाँ पुग्छ।
हेर्नु पर्यो, कति समातेर लगेको छ। हिजै पनि दुई तिनजनालाई समातेर भित्र लगेको छ, उनीहरूलाई के छ कस्तो छ कसैलाई
त्यति रविलाई फसाउने ठुलै मान्छेको हात छ, धेरैको हात छ यहाँ।
धेरै छ, धेरै छ यसमा, धेरै छ,
अब एउटा मात्रै हात छैन रविलाई फसाउने मान्छेको, धेरैको हात छ यहाँ।
तपाईँहरूले लाइभ भिडियो चाहिँ हेर्नुभयो, के के कुरा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ औल्याउनु भयो त्यहाँ लाइभ भिडियोमा चाहिँ?
भिडियो त सबै जनताले देखिरहनु भएको छ, सबै त्यही भएर
तपाईँले पनि देख्नु भएको,
सबैले देखाएको छ, जम्मैजना देख्नु।
सबैजना देखेर त आउनु भएको छ। यत्रो मास त्यसै यहाँ
हामी घरको काम
नदेखिने तपाईँ पनि आउनु
यस्तो आउनु
छोडी छोडी अहिलेसम्म आएको छौँ, त्यही भएरै
भएको होइन। सुन्नुहोस्, तपाईँ पनि एउटा पत्रकार हो,
सच्चा एकदम इमान्दार मान्छे
म तपाईँलाई लाइभ
भोलि
भएरै
भिडियोको विषयमा
तपाईँलाई पनि त्यो होला नहोला भन्ने हामी
आएको छौँ, घरको काम छोडी छोडी
लाइभ
भन्न
सबै छोडी छोडी आएको
भिडियोको विषयमा जुन उहाँलाई लाइभ लिँदाखेरि सुरुमा सेतो सिरानी पछि लगाएर हालिएको छ,
सक्दैनौँ।
हो।
सेतो सिरानी पछि हालिएको छ। 8 मिनट 46 सेकेन्डमा तपाईँले हेर्नुहोस्, उहाँले म यो गर्न चाहन्न भन्दाखेरि किन भन्ने शब्द आएको छ र कुइनो दोस्रो पक्षको कुइनो देखिएको छ र निलडाम रातो पुरा रड तताएर पछाडिपट्टि ढाडमा निल डामले पिटेको छ। त्यसको जुम गरेर हेर्नुहुन्छ भने म तपाईँलाई मेरो मोबाइलमा देखाउन चाहन्छु।
झुन्डिएको मान्छेको डाम हुन्न, झुन्डिएको मान्छे रहरको डाम हुन्न, झुन्डिएको मान्छेको मारेर रहरले पिटेर झुन्डिएको हकिकत यो।
र झुन्डिएको मान्छे झुन्डिएको तपाईँलाई म अर्को देखाउन चाहन्छु। मेरो समय अलिकति कम छ, मलाई समय दिनु होला।
कुनै त्यो रविलाई केस
हाम्रो ज्ञानेन्द्र साईले 10 मिनट 25 मिनटमा आउँदै हुनुहुन्छ एयरपोर्टमा। मलाई पत्रकार यो जुम गरेर एकदम हेरिदिनु होला। ल हेर्नुहोस्, पछाडि ढाडमा यसरी रडले कुटिएको डाम छ।
डाम छ।
तपाईँहरूलाई मैले आज बोल्न त्यति समय मैले पाउँदिनँ, त्यही कारणले गर्दाखेरि पछि तपाईँहरूसँग आउनेछु। यही विषयलाई लिएर तपाईँहरू पत्रकार साथीहरू महोदय, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु, प्रहरी प्रशासनलाई सम्मान गर्न चाहन्छु। हाम्रो जुन बुढा सैनीले न्याय पाउनै पर्छ र हाम्रो एकजना जुन 3 करोड नेपालीको मुटुको ढुकढुकी रविलाई षड्यन्त्रपूर्वक फसाउन लागिरहेको छ। यदि यो हो भने देशमा रक्तपात हुन्छ, त्यसमा दुई मतै छैन। म यति भन्दै अहिले बिदा हुन चाहन्छु।
ताली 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 ताली।
दुईजना तिनजना साथीहरू एयरपोर्टमा आइदिनु होला। 25 मिनट 30 मिनट पछाडि ज्ञानेन्द्र साई सुरेन्द्र भण्डारीहरू आउँदै हुनुहुन्छ। उहाँ मलाई कन्ट्याक्ट 10 मिनट अगाडि भएको थियो। म नेपालका लागि नेपाली भ्रष्टाचार विरोधी अभियन्ता हो चितवनको। त्यो कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ 2-3 जना पत्रकारहरू प्लिज उपस्थित भइदिनु होला। म सम्मान गर्दै अहिलेलाई छुटिन चाहन्छु। हस्त, धन्यवाद।
जनताको मुटुमा बसेको मान्छे हो रवि लामिछाने।
शान्तिपूर्वक र्याली हुनुपर्छ। हामीले यदि अनुसन्धान गर्न दिनुपर्छ। अनुसन्धान गर्दाखेरि हत्यारा जो हो त्यसलाई फाँसी दिनुपर्छ। यदि तपाईँहरूले हाम्रो नेपालमा देशमा यदि फाँसी नै दिनु छ भने फाँसीको काण्ड सुनाइदियो भने यो द्वन्द्व, यो झगडा आज कोही पनि मर्दैन होला, कोही पनि हत्यारा हुँदैन।
यदि नेपाल प्रहरी सच्चा छ भने कञ्चनपुरको घटना किन छानबिन गरेन?
छानबिन हुनुपर्छ।
33 किलो सुन कहाँ गयो?
ती कुराहरू
होटल कङ्गारूको साउ कहाँ लुकाइयो आज?
आज हामी मौन आज पत्रकार आज शालिग्राम पुडासैनी बित्दै गर्दाखेरि
होटल कङ्गारूको साउ किन ल्याइएन अदालतमा? रवि लामिछानेको ल्याउँछ भने होटल कङ्गारूको साउ किन ल्याइएन अदालत? किन ल्याइएन? त्यसलाई ल्याउनु पर्यो।
हामी नेतालाई गाली पनि गर्दैनौँ, हामी निष्पक्ष भएर जनताले अधिकार पाउनु पर्यो। भोलि हामी पनि मर्छ। आज म बोलिरहँदाखेरि भाइ, आज म बोलिरहँदाखेरि फ्ल्यासमा आउँछस् त, तँलाई यो हुन्छ भोलि यो हुन्छ, भोलि मलाई बलात्कार गर्न आउलान् म जस्तोमा राखेको थियो भनिसक्नु भएको छ।
के अरे रवि लामिछाने मात्रै होइन, हिजो ऋषि धमलालाई पनि 57 दिन हिरासतमा राखिएको थियो कि हामी त्यो हिरासतमा राखेको विरोधी होइन। हाम्रो मान्यता के हो भने हिरासतमा गतिलो मान्छेलाई मार्ने चलन छ कि नेपालमा।
होइन,
त्यही भएर रवि दाईलाई कसैले यहीँभित्र आत्महत्या गर्ने बाध्य बनाउँछ कि भनेर हामीले पहरा दिएको हो, नत्र हाम्रो कुनै पनि यस्तो हामीलाई उसलाई यदि रवि लामिछाने, सुन्नुहोस् दिदी, म तपाईँको कुरा काटेँ, यदि रवि लामिछाने दाई हत्यारा ठहरियो भने रवि लामिछानेलाई
शालिग्राम पुडासैनीलाई जस्तै कङ्गारू होटलमा फाँसी गर्यो नि, ऊ आफू मरेको छैन, यो 100% हो।
जनताले झुन्ड्याउँछन् होइन,
सिङ्गल कारबाही होइन, डबल कारबाही गर्नुपर्छ।
जनताले कारबाही गर्छ,
जनताले लगेर झुन्ड्याउँछन्,
हामी
जनताले गर्छ,
जनताले फाँसी
कारबाही गर्छौँ उसलाई।
हामी कारबाही गर्छौँ।
दिन्छन् रवि लामिछानेलाई, जनताले फाँसी दिन्छन् यदि पक्राउ भने।
होइन भने रवि लामिछाने जस्तो मान्छेलाई फसाइयो भने हिजो भीमसेन थापा यहाँका ठुला ठुला चाहिँ के अरे मान्छेहरूलाई पनि जेलभित्र मर्नलाई बाध्य बनाइएको छ।
हिजो यही चितवन कारागारमा शिव पौडेललाई कसरी मारियो?
शिव पौडेललाई यहाँ हत्या गरिएको छ भने आज रवि लामिछानेलाई हत्या हुन सक्छ।
यत्रो पुलिस प्रशासन भएर पुलिस यहाँको पुलिस प्रशासनको भित्र कसरी मारियो?
त्यसैले हाम्रो उद्देश्य के हो भने रवि लामिछानेलाई भित्र हत्या गर्ने प्रयास नगरियोस्, उसलाई केरकार गर्ने र के के छ नियमअनुसार गरियोस्। तर रवि लामिछानेको जिउँदो शरीरभित्र लिएर गएको छ, भोलि मरेको शरीर बाहिर ल्याउनु पर्यो भने त्यतिखेर हामी हाम्रो भगवान हो रवि लामिछाने अहिलेसम्म। त्यसैले गर्दा हामी रवि लामिछानेको पहरा दिन आएको, हाम्रो अरू कुनै पनि उद्देश्य छैन। यहाँ हामीले प्रचण्डलाई गाली गर्ने होइन, केपीलाई गाली गर्ने होइन, कसैलाई गाली गर्नु छैन। हाम्रो उद्देश्य भनेको मात्रै रविको पहरा दिने हो र यदि ऊ निर्दोष छ भने उसलाई फसाउनु हुन्न, त्यति मात्रै हो। जय नेपाल।
ल, स्वागत छ तपाईँलाई। शुभ नाम?
सुमित्रा पण्डित।
ओके, रवि लामिछानेको पक्षमा तपाईँ आउनु भएको छ, आवाज बुलन्द बनाउन के पाइरहनु भएको छ, कस्तो भइरहेछ?
हजुर हजुर। त्यसो त खै अब उहाँलाई त्यहाँभित्र लिएर गएर राखेको छ, के किन राखेको हो, कसो हो, निर्दोष मान्छेलाई अब त्यस्तिकै दोषी बनाएर राखेको, यो विषयमा त हामीले खासै बुझ्न थाहा छैन।
दोषी निर्दोष भन्दा पनि अनुसन्धानका लागि राखेको हो नि त।
तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ रवि लामिछानेलाई, कसरी हेर्नुहुन्छ?
अनुसन्धानको लागि भन्ने कुरो भएछ।
तपाईँको नजरमा रवि लामिछाने कस्तो,
रवि लामिछाने म अत्यन्त राम्रो व्यक्तिमा हेर्छु हेर्न चाहिँ होइन, किन भन्दा उहाँ किन भन्दा अब पीडित पक्षको बारेमा मात्रै बोल्नुहुन्छ, त्यो हुन्छ अलिअलि समाचार यताउता सुन्दाखेरिमा।
कसरी राम्रो, के अर्थमा राम्रो?
अनि अब कति अब विदेशमा गएर चाहिँ नि त्यतिकै ऊ भइराखेको दिदीबहिनीहरूलाई पनि उहाँले चाहिँ नि गरेर ल्याउनु भयो।
भन्ने कुराहरू आइरहन्छ नि त मिडियाहरूमा।
जस्तो रवि लामिछानेलाई तपाईँ दिल खोलेर समर्थन गरिरहनु भएको छ होइन, समर्थनको क्रममा तपाईँ
एकदमै दिल खोलेर म त गोली ठोकिन पनि तयार छु क्या उहाँको लागि त।
त्यही त घाइते पनि हुनुभयो र गोली ठोके पनि केही फरक पर्दैन भनेर हिँडिरहनु भएको छ।
हजुर हजुर एकदमै।
रवि लामिछानेको लागि यति ठुलो सङ्घर्ष होइन, यति ठुलो भनौँ त्याग अथवा भनौँ यति ठुलो सपोर्ट सहयोग केका लागि
त्यो भन्दा नि अब हुन्छ नि त, उहाँले अब सबै पीडित पक्षको बारेमा मात्रै बोल्नुपर्छ, कसैलाई पनि यो नहोस्, हत्या हिंसादेखि लिएर गएर बलात्कार त्यस्तो कसैलाई पनि त्यो नहोस् भनेर त्यसको लागि मात्रै बोलिराख्नुपर्छ। अरू त खासै त्यस्तो धेरै त के थाहा हुन्छ र, हामी आफ्नै काममा हिँडिन्छ।
तपाईँको नजरमा चाहिँ रवि लामिछाने पूर्ण रूपमा चाहिँ निर्दोषी?
एकदमै निर्दोषी नै मान्छु मैले त, एकदम निर्दोषी मान्छु।
हस्, thank you so much, thank you.